रबि लामिछाने थुनामा परेका छन् अदालतको आदेशपछि, यसमा चाहिँ तपाईँले आफ्नो विचार राख्दा के राख्नुहुन्छ?
होइन, गलत हुनुहुन्छ भने पूर्व गृहमन्त्री भन्ने भएन। देशको प्रधानमन्त्रीहरू अहिले 13वटा जति तपाईँको 16-17 सालमा 13वटा प्रधानमन्त्री फेरिनु भएको छ।
हजुर हजुर
तपाईँको त्यो प्रधानमन्त्रीहरूले पनि गलत कहीँ न कहीँ गर्नुभएको छ। जहिले पनि तलकोलाई थुन्ने माथिकोलाई चोख्याउने प्रवृत्ति हाबी भएको छ।
हजुर हजुर
गृहमन्त्री रबि लामिछानेको विषयमा चाहिँ उहाँलाई चोख्याउने विषयमा चाहिँ सरकार जसरी तपाईँको लागि परेन, त्यसै गरी अरू अरू विषयमा पनि छानबिन हुनुपर्छ यसमा, ताकि गृहमन्त्री रबि लामिछानेलाई मात्रै पक्राउ गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष 21 सांसद जन्माएकै भरमा उहाँलाई कारवाही गर्नुपर्छ चाहिँ म भन्दिनँ।
हजुर हजुर
अर्को कुरा के छ भने उहाँको गलत छ भने उहाँ आफैले पनि भन्नुभएको छ म गिरफ्तारी दिन तयार छु, म जेलको सजाय भोग्न तयार छु, म सम्पूर्ण चिजको त्याग गर्न तयार छु, राज्यले मेरो जे जे खोज्छ म दिन तयार छु।
पढेर के त गलिन्न के रे? 4GB त तेरो 5G कि 4G अरे? कति लिएर आउनु पर्ने हो तैँले त?
तर गलत हुनुहुन्न भने एकोहोरो तपाईँको एउटा मान्छेलाई गलतका गलत देखाएर हरेक एङ्गलबाट हरेक प्रवृत्तिबाट गलत देखाएर चाहिँ राज्यले उन्मुक्ति पाउँदैन, किनभने जनताले हेरिरहेका छन् होइन।
रिजल्ट समाइन्छ अरे रिजल्ट
हजुर।
जनता जनार्दन हुन्, 21 सांसद पनि जनता जनार्दन भएर दिएका हुन् होइन।
डाइरेक्ट मलाई जान्नु नि।
यो नेताहरू भएन भने फ्रस्ट्रेसनै भोट काटिया हो। त्यसले गर्दा मलाई के लाग्छ भने यदि गलत हुनुहुन्छ भने मुद्दा विचारा दिन्छ, गलत हुनुहुन्छ र उहाँलाई गलत देखियो भने राज्यले र तपाईँको सरकारले कानुनले उहाँलाई कारवाही गर्न सक्छ।
रिजल्ट राम्रो आउनु पर्यो नि, पास त भइहाल्छ नि। किन त्यत्रो महँगो स्कुल आएर है 30-4000 रुपियाँ खर्च गरेर।
अहिलेसम्म चाहिँ गलत छ जस्तो।
बा कति गाली खानुहुन्छ के, कति सराप पाउनुहुन्छ के? अब त तपाईँले मात्र होइन, तपाईँलाई किडनी दिने मान्छेलाई पनि मान्छेले सराप्न थालिसके, मरेर गइसकेको मान्छेलाई पनि सराप्न थालिसके। अब त उमेर पनि भइसक्यो, अनुहार यस्तो परिसक्यो, त्यो किडनीले कति थाम्ने होला कि यो स्ट्रेस, कति सत्ताको माया। तपाईँका त सन्तान पनि छैनन्, कसका लागि जोड्नु पर्ने हो, कसका लागि गर्नुपर्ने हो? छोडिदिनुहोस् न यार, छोडिदिनुहोस्।
यहाँहरूले जनताको मर्म बुझेर अब हाम्रो जनताको लिडरसिप चाहिँ कुलमान घिसिङले लिनुपर्छ भनेर आएको यो जनता हो। कुलमान घिसिङलाई फेरि कुनै पदको कार्यकारी चाहिँ ऊ गर्ने गराउनको लागि हामी यहाँ आएको होइनौँ, उहाँलाई फेरि जागिर खुवाउनको लागि यहाँ आएको होइनौँ। अब यो देश चाहिँ वास्तवमा विद्युत प्राधिकरणभन्दा एकदम नाजुक अवस्थामा गएको छ र विद्युत प्राधिकरणलाई फाइदामा पुर्याउने 18 घन्टाको लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङले यो देशलाई पनि त्यस्तै बनाउनुपर्छ र गर्न सक्ने ल्याखत।